सम्पूर्णमा नमस्कार। DHTV नेपाललाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। आज हामी तपाईको लागि एउटा यस्तो विषय लिएर आएका छौँ जसले हाम्रो जीवनमा गहिरो महत्त्व राख्दछ। ब्रह्म मुहुर्त। साथीहरू, तपाईहरूले प्राय आफ्ना जेठा बुढापाकाहरूबाट सुनेको हुनुपर्छ कि ब्रह्म मुहुर्तमा उठेर पूजा, ध्यान वा योगहरू गर्नुपर्दछ। तर के तपाईले कहिले सोच्नु भएको छ कि हाम्रा पूर्वजहरूले यो समयलाई किन यति महत्त्वपूर्ण मानेका हुन्? आजको यस भिडियोमा हामी जान्नेछौँ कि ब्रह्म मुहुर्तमा के खास छ जसले यसलाई दिनको कुनै अन्य समयभन्दा पूर्णतया रूपमा फरक बनाउँदछ। त्यसैले समय नगुमाइकन हामी भिडियो सुरु गरौँ र ब्रह्म मुहुर्तको यस गहिरो रहस्यलाई बुझौँ। त्योभन्दा पहिला युट्युबमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। कमेन्ट बक्समा सबैजनाले राधे राधे वा जय माता दी लेख्न नभुल्नुहोला भन्दै सबैभन्दा पहिले हामीले ब्रह्म मुहुर्तको बारेमा बुझौँ। ब्रह्म मुहुर्त, जसलाई ब्रह्म वा युनिभर्सको समय मानिन्छ, सूर्य उदय हुनुभन्दा लगभग 1.5 घण्टा अघिको समयलाई ब्रह्म मुहुर्त मानिन्छ। यदि हामी यस समयलाई सटिक रूपमा हेर्ने हो भने यो समय सूर्य उदय हुनुभन्दा 1 घण्टा 36 मिनट अगाडिको समय हुन जान्छ। यसको शाब्दिक अर्थ सृष्टिको समय वा ब्रह्मको समय हो। यो परम्परागत रूपमा रातको अन्तिम भाग जसलाई मुहूर्त भनिन्छ र यसलाई आध्यात्मिक साधना र ध्यान जस्ता आध्यात्मिक पदार्थहरूको लागि सबैभन्दा शुभ मानिन्छ। ब्रह्ममत, ध्यान, पूजा वा अन्य कुनै पनि धार्मिक क्रियाकलापहरूको लागि सबैभन्दा उपयुक्त समय हो। यसमा गरिएका कुनै पनि आध्यात्मिक गतिविधिहरूको प्रभाव दिनको अन्त्य समयको तुलनामा धेरै नै गहिरो र सकारात्मक मानिन्छ। ब्रह्ममुहुर्त, ध्यान र पूजा अन्य धार्मिक क्रियाकलापहरूको लागि सबैभन्दा उपयुक्त समय भएकोले यस समयमा गरिएका आध्यात्मिक गतिविधिहरूको प्रभाव दिनको अन्य समयको तुलनामा धेरै गहिरो सकारात्मक मानिन्छ। ब्रह्म मुहुर्त 24 मिनटको समय हो, जुन सूर्य उदय हुनुभन्दा ठिक 1 घण्टा 36 मिनट अघि सुरु हुन्छ र सूर्य उदय हुनुभन्दा 48 मिनट अघि समाप्त हुन्छ। ब्रह्मा त्यो देवता हुन् जसले सृष्टिको रचना गरेका हुन्छन्। मुहूर्तको अर्थ एक विशिष्ट समय अवधि हो। यसरी ब्रह्म मुहुर्तलाई प्रत्यक्ष रूपमा ब्रह्माको समय भन्न सकिन्छ। योग, ध्यान र अन्य आध्यात्मिक साधनाहरूको लागि ब्रह्म मुहुर्तलाई सबैभन्दा शुभ मानिन्छ। यस समयमा गरिएका गतिविधिहरूले धेरै नै गहिरो महत्त्व राख्दछ, सकारात्मक प्रभावहरू पार्दछ, जसले मानसिक उन्नति बढाउने काम पनि गर्दछ। यति मात्र नभई सिख धर्ममा यस समयलाई अमृत बेला भनेर पनि चिनिन्छ। यसकारण यस समयमा गरिएको कुनै पनि धार्मिक वा आध्यात्मिक गतिविधिहरू दिन वा रातको कुनै पनि समयको तुलनामा सबैभन्दा प्रभावशाली मानिन्छ। ब्रह्म मुहुर्त रातको चौथो मुहुर्त काल हो। एक मुहुर्त काल लगभग 48 मिनटको हुन्छ, अर्थात् एक पूर्ण रातमा कुल 15 मुहुर्त हुन्छन्। प्रत्येक मुहुर्त लगभग 48 मिनटको हुन जान्छ। यसै कारण ब्रह्म मुहुर्त सूर्य उदय हुनुभन्दा ठिक 1 घण्टा 36 मिनट अगाडि सुरु हुन्छ र सूर्य उदय हुनुभन्दा 8 मिनट अगाडि समाप्त हुन जान्छ। सूर्य उदय हुनुमा समय, स्थान, मौसम अनुसार प्रतिदिन परिवर्तन हुन जान्छ। त्यसैले ब्रह्म मुहुर्तको समय पनि हरेक दिन परिवर्तन हुँदै रहन्छ। उदाहरणको लागि यदि सूर्य उदय हुने समय बिहान 6 बजे छ भने ब्रह्म मुहुर्त 4 बजेर 24 मिनटबाट सुरु हुनेछ। त्यसैगरी सूर्य उदय हुने समय बिहान 7 बजे छ भने ब्रह्म मुहुर्त 5 बजेर 24 मिनटमा सुरु हुनेछ। साथीहरू, के तपाईले कहिले सोच्नु भएको छ कि विदेशबाट धेरैहरू मानिसहरू नेपाल तथा भारत आउँदछन्, के कारणले उनीहरूलाई नेपाली वा भारतीय आध्यात्मिक यति आकर्षण लाग्छ? के तपाईले सोच्नु भएको छ विदेशी व्यक्तिहरूले के गरे जसले उनीहरूको प्रमाणमा यति अद्भुत बनायो? त्यसो भए त तपाईलाई भन्छु, सिद्धान्त अनुसार जब तपाईको मस्तिष्क परिवर्तन हुन्छ, तपाईको भाग्य परिवर्तन हुन्छ। यसको अर्थ हो कि बिहान 2 बजेदेखि 5 बजेको समय ध्यान, जप वा चिन्तनको लागि सबैभन्दा उपयुक्त समय मानिन्छ। यसै समय परम्परा रूपमा ब्रह्म मुहुर्त वा हाम्रा सृष्टिकर्ता ब्रह्माको समयको रूपमा चिनिन्छ। हामीलाई आवश्यकता छ कि हामी आफ्नो मन विश्वासमा ठुलो परिवर्तन ल्याउँ। हामीलाई आफ्नो चेतनाको ठुलो परिवर्तन ल्याउन आवश्यकता छ, जसले हाम्रो विश्वास, भरोसा र दृष्टिकोणका सकारात्मक विचारहरूलाई विकसित गर्ने काम गर्दछ। त्यसपछि मात्र तपाईले यस विशेष समयको अद्वितीय महत्त्वलाई, प्रभावलाई अनुभव गर्न सक्नुहुनेछ। तपाईले विभिन्न प्रकारको जीवनमा विभिन्न परिणामहरू पनि देखा पर्न सक्नुहुनेछ। यति मात्र नभई तपाईले आफूलाई समय समयमा ठाउँमा अथवा सही समयमा सही ठाउँमा पुर्याउन सक्नुहुनेछ, किनभने ब्रह्म मुहुर्तको समयमा कसैले अनपेक्षित रूपमा तपाईको मद्दत गर्न आउँछ अथवा आउन सक्छ। यस्ता अप्रत्याशित परिस्थितिहरूबाट तपाई बाहिर निस्कन सक्षम हुनुहुनेछ। ब्रह्म मुहुर्तको समयमा तपाईको मन र समय दुवै स्थिर रहन्छ। यस्तो अवस्थामा तपाईले कसले, किन, के, कहिले जस्ता सबै प्रश्नहरू पूर्ण रूपमा बिर्सिनुहुन्छ। यो नै त्यो अवस्था हो जहाँ तपाईले आफ्नो लक्ष्यहरू पूरा गर्ने शक्तिहरूलाई पूर्णतया अनुरूप गर्न सक्नुहुनेछ। यस्तो अवस्थामा तपाईले कसले, किन, के, कहिले जस्ता सबै प्रश्नहरू पूर्ण रूपमा बिर्सिनुहुन्छ। यो नै त्यो अवस्था हो जहाँ तपाईले आफ्नो लक्ष्यहरू पूरा गर्ने शक्तिहरूलाई पूर्णतया अनुभव गर्न सक्नुहुनेछ। अब हामी ब्रह्म मुहुर्तमा किन जाग्नु पर्दछ भन्ने बारेका कुराहरू गरौँ। तपाईलाई यसका धेरै फाइदाहरू बताइसकिएको छ, जसले तपाईलाई चाँडो उठ्नु प्रेरित गर्न प्रयत्न गर्नुपर्दछ। तर यदि अझै पनि तपाई पूर्ण बुझ्नु भएको छैन भने हामी तपाईहरूलाई एक तार्किक व्याख्या दिन सक्छौँ। ब्रह्म मुहुर्तको समयमा जाग्न किन महत्त्वपूर्ण छ? हामी मानिसहरू दैनिक प्राणी हौँ, जसको अर्थ हो कि हाम्रो शरीर सूर्य र प्रकृतिका तत्त्वहरू अनुसार काम गर्दछ। त्यसैले हामीले ब्रह्म मुहुर्तमा जाग्नु पर्दछ, ताकि जब सूर्य उदय हुन्छ हामीले आफ्नो बिहानका सबै आदतहरू र परम्पराहरू पूर्ण गरिसकेका हुनेछौँ। दिनको नयाँ सुरुवातका लागि तयार हुनेछौँ। हामीले सूर्यलाई एक अतिथिको रूपमा मान्नु पर्दछ र हरेक दिन उसलाई खुल्ला मनले स्वागत गर्नु पर्ने हुन्छ। यसबाहेक धेरै मानिसहरूको विश्वास छ कि जो व्यक्तिहरू सूर्य उदयपछि सुत्दछन् उनीहरूलाई सूर्य देवताको श्राप प्राप्त हुने मान्यता छ। व्यक्तिहरू सूर्य उदय हुनुभन्दा अगाडि उठ्दछन् उनीहरूलाई सूर्य देवताको आशीर्वाद प्राप्त हुने हुन्छ। यही कारणले गर्दा ब्रह्म मुहुर्तमा जाग्नाले जीवनमा सुख ल्याउनु र एकपटक तपाईले यस समयमा उठ्न सुरु गर्नुभयो भने तपाईको पूर्ण दिन अर्थात् सेड्युल स्वाभाविक रूपमा सन्तुलन र व्यवस्थित हुनेछ।
अब अगाडि बढौँ, ब्रह्म मुहुर्तमा जाग्न किन महत्त्वपूर्ण छ भन्ने बारेमा कुरा गरौँ। आयुर्वेद अनुसार मानिसको शरीरमा तीन दोषहरू हुन्छन्, वात, कफ, पित्त, आगो, पानी र कफ। पृथ्वी, पानी, यी तीन दोषहरूको प्रभाव हाम्रो शरीरमा समय अनुसार परिवर्तन हुँदै रहन्छ, जुन आयुर्वेद काल चक्रसँग जोडिएको छ। सूर्य उदय हुनुभन्दा लगभग बिहानको 10 बजेसम्मको समयलाई कफको समय भनेर बुझिन्छ। त्यसै बिहान 10 बजेदेखि दिउँसो 2 बजेसम्मको समयलाई पित्तको समय हो र दिउँसोको 2 बजेदेखि साँझको 6 बजेसम्मको समयलाई वातको समय हो। यसरी क्रम दोहोरिरहने हुन्छ। ब्रह्म मुहुर्तको समय बिहानको वातकालमा पर्छ र यो नै समय हो जब हाम्रो शरीर र मनले एक अद्वितीय ऊर्जा र शान्ति अनुभव गर्न सक्दछ। यस समयमा जाग्नाले शरीरका वात दोष सन्तुलन हुन्छ, जसले हाम्रो मानसिक शारीरिक ऊर्जालाई बढाउने काम गर्दछ। ध्यान, प्राणायाम, योग र अन्य आध्यात्मिक अभ्यासहरूको लागि आदर्श वातावरण बनाउने गर्दछ। अर्थात् बिहान 2 बजेदेखि 6 बजेको बीचको समय, विशेष गरी सूर्य उदयभन्दा 1.5 घन्टा अघिको समय र योग ध्यानको लागि सबैभन्दा आदर्श मानिन्छ। यस समयमा मन स्वाभाविक रूपमा स्थिर हुन्छ, जसले गहिरो ध्यानको अवस्थामा पुग्न सजिलो बनाउँदछ। अब हामी यी गतिविधिहरूको बारेमा कुरा गर्नेछौँ, जसलाई ब्राह्मण अथवा ब्रह्म मुहुर्तमा गरेर जीवनमा सकारात्मक परिवर्तन ल्याउन सकिन्छ। हाम्रा जेठा पूर्वजहरूको विश्वास छ कि ब्रह्म मुहुर्तमा केही विशेष गतिविधिहरूले मानिसलाई आत्मसाक्षात्कार र आन्तरिक बुझाइ विकसित गर्न मद्दत गर्दछ। प्राचीन ग्रन्थहरू जस्तै धर्मशास्त्रमा पनि उल्लेख गरिएको छ र गुरुदेव श्री श्री रविशङ्करजीले पनि बिहान उठेपछि केही गतिविधिहरू गर्न सल्लाह दिनुभएको छ, ताकि दिनको सुरुवात सकारात्मकतासँग हुन सकोस्। त्यसैले यी 6 गतिविधिहरूको बारेमा कुरा गरौँ, जसलाई ब्रह्म मुहुर्तमा गरेर तपाईले आफ्नो जीवनशैली र दृष्टिकोणमा उल्लेखनीय परिवर्तन ल्याउन सक्नुहुनेछ। सुरुमा एकमा छ ध्यान। ध्यानको आध्यात्मिक साक्षात्कारको सबैभन्दा राम्रो तरिका हो। जब सम्पूर्ण संसार सुतिरहेको हुन्छ, ध्यान गर्नको लागि सबैभन्दा उपयुक्त समय त्यही हुन जान्छ। त्यसैले मनलाई स्थिरता र शान्त दिन्छ, जसले मानिसलाई आफैसँग जोड्न ब्रह्म मुहुर्तको समयमा सहज र सजिलो हुने गर्दछ। यस समयमा मन स्वाभाविक रूपमा शान्त हुन्छ, जसले तपाईलाई आफ्नो भित्री यात्रामा लैजान सहज वातावरण सिर्जना गर्ने गर्दछ। तपाईको विचारधारालाई सफा र केन्द्रित बनाउँदछ, जसले तपाईलाई दिनभर सामना गर्नुपर्ने चुनौतीहरूको सामना र अधिक स्थिरता र शान्तिसँग गर्न सक्ने बनाउँदछ। त्यसैगरी अर्को छ योग र प्राणायाम। यस समयमा योग र प्राणायाम गर्नाले शारीरिक र मानसिक शक्ति बढाउनमा मद्दत गर्दछ। प्राणायाम श्वास प्रश्वास अभ्यासले न केवल फोक्सोलाई मात्र स्वस्थ राख्दछ, तर शरीरमा अक्सिजनको स्तर पनि बढाउने गर्दछ, जसले मस्तिष्कको कार्यक्षमता बढाउने गर्दछ। योग विशेष गरी सूर्य नमस्कार बिहानको ऊर्जालाई स्वागत गर्ने एक सुन्दर तरिका हो। त्यसैगरी अर्को छ विचारहरू र उद्देश्यहरूमा चिन्तन र ब्रह्म मुहुर्तमा उठेर आफ्नो लक्ष्यहरू र विचारहरूमा चिन्तन गर्नुहोस्। यो समयले तपाईलाई आत्मविश्लेषण र व्यक्तिगत विकासको अवसरहरू प्रदान गर्न जान्छ।
आफ्नो जीवनमा के सुधार गर्नुपर्छ र कुन दिशामा लैजानुपर्छ भन्ने विचार गर्नुहोस्। यसलाई तपाईलाई दिनभर आफ्नो कार्यहरूका लागि एक स्पष्ट मानसिकता तयार पार्न मद्दत गर्दछ। यसैगरी अर्को छ आध्यात्मिक पठन। आध्यात्मिक पठन र यस समयमा धार्मिक ग्रन्थहरू जस्तै भागवत गीता, उपनिषद जस्ता किताबहरू पढ्न सक्नुहुनेछ। प्रेरणादायक पुस्तकहरूको अभ्यास गर्नु लाभदायक हुन जान्छ। यस गतिविधिले मनलाई सकारात्मकताले भरिदिन्छ र आध्यात्मिक ज्ञानप्रति झुकाव बढाउने काम गर्दछ, जसले तपाईलाई दिनभरका कार्यहरूमा शान्त र सन्तुलित मानसिकता बनाएर राख्न मद्दत गर्दछ। यसैगरी अर्को छ सङ्कल्प र प्रार्थना। प्राचीन शास्त्रहरूमा ब्रह्म मुहुर्तमा गरिएको प्रार्थना अत्याधिक शक्तिशाली हुन्छ। यस समयमा तपाईले आफ्नो आत्मासँग जोडिएको सङ्कल्प लिन सक्नुहुन्छ वा ईश्वरप्रति कृतज्ञ प्रकट गर्न सक्नुहुन्छ। प्रार्थनाले तपाईको भित्र शान्ति र सन्तोषको भावना ल्याउने गर्दछ, जसले दिनभरका कार्यहरूलाई सकारात्मकता कायम गर्नमा मद्दत पुर्याउँदछ। पानी पिउनु। आयुर्वेद अनुसार ब्रह्म मुहुर्तमा उठेपछि मनतातो पानी पिउनु लाभदायक हुन्छ। यसले पेट सफा गर्छ र पाचन तत्त्वलाई पनि सक्रिय बनाउनमा मद्दत गर्छ। यस अभ्यासले शरीरका विषाक्त पदार्थहरूलाई बाहिर निकाल्छ, जसले शरीरमा ऊर्जाको स्तर बढाउने काम गर्दछ। दिनभर स्फूर्ता बढाएर राख्दछ। यी 6 गतिविधिहरूले न केवल तपाईलाई एक सकारात्मक सुरुवात दिन्छ, तर आत्मसाक्षात्कार र आन्तरिक विकासका लागि पनि सहायक सिद्ध हुन जान्छ। यदि तपाईहरूले यी गतिविधिहरूलाई आफ्नो दिनचर्यामा समावेश गर्नुभयो भने तपाईको दिनको गुणात्मक र उत्पादक तत्त्व निश्चित रूपमा सुधार भएर आउनेछ। ब्रह्म मुहुर्तको सबैभन्दा ठूलो फाइदा यो हो कि यस समयमा गरिएको कुनै पनि मानसिक वा आध्यात्मिक साधनाको प्रभाव धेरै गुणा बढी हुन्छ। यसबाहेक ब्रह्म मुहुर्तमा जाग्नाले अन्य धेरै महत्त्वपूर्ण फाइदाहरू पनि प्राप्त गर्न सकिन्छ, जसले जीवनमा सकारात्मकता र सन्तुलित ल्याउन मद्दत गर्दछ। आउनुहोस् यी फाइदाहरूको बारेमा पनि विस्तृत रूपमा जानौँ। सुरुमा मानसिक शान्ति, स्पष्टता। ब्रह्म मुहुर्तमा जाग्नाले तपाईको दिमागमा एक विशेष प्रकारको स्पष्टता ल्याउने गर्दछ। यस समयमा शान्त र स्थिर हुन्छ, जसले आफ्ना विचारहरूलाई पनि सही दिशामा व्यवस्थित गर्न मद्दत गर्दछ। यो मानसिक स्पष्टताले तपाईलाई जीवनमा दिशा निर्णय लिन सहयोग गर्दछ। सो जागरुकता। यस समयमा तपाईको मन स्थिरताले तपाईलाई आफैको बारेमा अधिक जागरुक बनाउँदछ। तपाईले आफ्ना विचारहरू, भावनाहरू र वास्तविक उद्देश्यहरूलाई गहिराईमा बुझ्न थाल्नुहुन्छ, जसले तपाईको आत्मचेतनाको विकास गर्दछ। यो आत्म जागरुक आत्म साक्षात्कार तर्फको एक कदम बढाउने उत्पादकता। ब्रह्म मुहुर्तमा जागेर तपाईको आफ्नो दिनको सुरुवात गर्न जतिसक्दो छिटो सुरु गर्नुहोस्। यदि तपाईले बिहान उठेर दिनको अन्त्यसम्म तपाईको धेरै समय जसको सदुपयोग गर्नुहुन्छ भने आफैलाई सकारात्मकता दिशातिर तपाईले लान सक्नुहुनेछ। तपाईले आफूलाई अधिक उत्पादक महसुस गर्न सक्नुहुनेछ, जसले आत्मसन्तोष र उत्साह, आत्म साक्षात्कारता। ब्रह्म मुहुर्तको समयमा आत्मसाक्षात्कारको सम्भावना भरिएको हुन्छ। यस समयमा गरिएका साधनाहरू जस्तै ध्यान, प्रार्थना र चिन्तनले तपाईलाई आफ्नो बाह्य संसारबाट टाढा हुँदै आफ्नो वास्तविकता स्वरूप अनुभव गर्न सक्नुहुनेछ। यी फाइदाहरू अनुभव गर्नका लागि ब्रह्म मुहुर्तमा जाग्नु आदर्श या आदत हुनु जरुरी छ। यसले न केवल तपाईको मानसिक र शारीरिक स्वास्थ्यको लागि महत्त्वपूर्ण भूमिका खेल्दछ। ब्रह्म मुहुर्तको समय अत्यन्तै शुभ मानिन्छ र यस समयमा ध्यान, योग र साधनाको विशेष प्रभाव हुन्छ। तर यसको साथै केही सावधानीहरू पनि जरुरी छ ताकि यस समयको सर्वोत्तम फाइदा लिन सकियोस्। यस समयमा खानेकुराहरू खानाबाट टाढा रहनु, किनभने यसले यो पाचनमा समस्या उत्पादन गर्न सक्छ, शरीरमा नकारात्मक प्रभाव पार्न सक्छ, जसले रोगहरूको सम्भावना बढाउने गर्दछ। साथै ब्रह्म मुहुर्तमा कुनै पनि गहिरो मानसिक कार्य गर्नबाट बच्नुहोस्, किनभने यसले मानसिक ऊर्जालाई बाधा गराउने गर्छ। यसले आयु घटाउने छ भने ब्रह्म मुहुर्तको समयमा सबैको लागि उपयुक्त हुँदैन। विशेष गरी गर्भवती महिलाहरू, साना बच्चाहरू र वृद्ध जो व्यक्तिहरू कुनै मानसिक वा शारीरिक रोगबाट पीडित छन्, उनीहरूको लागि यस समयमा नउठ्न सल्लाह दिन्छौँ। साथै जो व्यक्तिहरूले राति ढिलो खाना खाएका र पचाउन सकेका छैनन्, उनीहरूको लागि पनि यस समयमा जाग्नु उचित मानिँदैन। ब्रह्म मुहुर्तमा जागेपछि धेरै मानिसहरूले सोध्छन् कि के यसै गरी फेरि सुत्नु हुन्छ त? आदर्श सल्लाह यही हो कि यदि तपाईले चाँडै सुत्नु हुन्छ भने ब्रह्म मुहुर्तमा उठ्नु भयो भने धेरै राम्रो हुन जान्छ। तर यदि नियमित रूपमा चाँडो उठ्ने हो भने ध्यान र योग गरेपछि एकछिन आराम भने गर्न सक्नुहुन्छ। यसले शरीरलाई पुनः ऊर्जावान बनाउँदछ। निन्द्रा तपाईको सामान्य रातको निन्द्राभन्दा फरक हुन जान्छ, जसले तपाईको शरीर र मनलाई नयाँ ऊर्जा प्रदान गर्ने गर्दछ। निन्द्राको बारेमा तपाईले सोच्न सक्नुहुन्छ कि यो एउटै जस्तो हुन्छ, तर ब्रह्म मुहुर्तमा जागेपछि अनुभवले तपाईलाई अलग गराउँदछ। यस समयमा तपाईले आफूलाई अधिक ऊर्जावान र ताजा महसुस गर्न सक्नुहुनेछ। बिना कुनै आलस्य वा बिना कुनै रोकावटबाट शरीरमा सकारात्मक ऊर्जाहरू भरिएको महसुस हुनेछ। हामीले सूर्योदयसम्म जागिरहनुपर्छ, किनभने ब्रह्म मुहुर्तमा अधिकांश संसार सुतिरहेको हुन्छ। वातावरण पूर्णतया शान्त हुन्छ। यस शान्तिमा तपाईले गहिरो श्वास फेरेर आफ्नो तनाव बाहिर निकाल्न सक्नुहुनेछ। कलियुगको यो समयमा ब्रह्म मुहुर्त त्यो समय हो जसले तपाईलाई सत्ययुगको अनुभव गराउँदछ। यदि तपाई एक कलाकार हुनुहुन्छ वा कुनै पनि रचनाकारसँग जोडिनुहुन्छ भने यस समयलाई निश्चित रूपमा अपनाउनुहोला, किनभने यस समयमा तपाईले रचनालाई आफ्नो चरणमा पुर्याउन सक्नुहुनेछ। तपाईले आफ्नो भित्रबाटै आउने रचनालाई प्रवाह गर्न सक्नुहुनेछ। भिडियो अन्त्यसम्म हामी केवल यही भन्न चाहन्छौँ कि यस अभ्यासलाई अपनाउँदा वास्तविक अपेक्षाहरू नराख्नुहोस्, यसलाई एक स्पष्ट र खुला मनले अपनाउनुहोला। तपाईले यसको परिणाम तपाईले सोचेभन्दा धेरै फरक पाउनुहुनेछ। त्यसैले साथीहरू, यदि तपाईले आफ्नो जीवनमा परिवर्तन र सफलता चाहनुहुन्छ भने ब्रह्म मुहुर्तको फाइदा उठाउन सुरु गर्नुहोला। तपाईलाई पक्कै पनि फाइदा मिल्नेछ। आशा छ कि यो भिडियो तपाईलाई मन पर्यो होला। हाम्रो च्यानल DSTV नेपाललाई सब्सक्राइब गर्नुहोस् र भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा पुनः भेटौँला। सबैजनाले कमेन्टमा राधे राधे, जय माता दी लेख्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा चाहन्छु। नमस्कार, तपाईको दिन शुभ रहोस्।